पानी खेल्ने काम भइरहेको छ। Switch on.
अब एउटा उदाहरणीय कामहरू हुँदैछन्। हाम्रो मेयर साहबको नेतृत्वमा श्रमदान अभियान, मेयर साहबकै नेतृत्वमा चाहिँ नि वृक्षारोपण अभियान।
र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्। माया धराने नामको साबुन हामी एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ, जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ सम्पूर्ण।
हाइड्रो पावर आज चाहिँ हामीले उद्घाटन गर्न गइरहेका छौँ।
यो डेमो देखाउनुपर्छ क्या, अनि यही डेमो अनुसार पछि ठुलो बिजुली निकाल्नुपर्छ।
आज चाहिँ यहाँ यो मिनी हाइड्रो पावरबाट बिजुली निकाल्ने ठाउँमा म जाँदैछु। आज चाहिँ बिजुली निकालेर उद्घाटन गर्ने भन्दै हुनुहुन्छ हाम्रो मेयर साहबले, र म पनि जाँदैछु। मेसिन चलिरहेछ अहिले, सम्भवतः यो चालु भइसकेको हुनुपर्छ, बिजुली आइसकेको हुनुपर्छ। हेरौँ, मेसिन घुम्दैछ होइन। यो 60 वाटको त बलियो।
दिन्छ त बल्यो त होइन, बल्यो। त्यसलाई यसरी नै राख्ने, यही पोजिसनमा राख्ने कि पछि यसलाई के छ पर्मानेन्ट तार त लुकाउनु पर्यो होला, प्लास्टिक आउँछ कुनै के आउँछ आदि इत्यादि आउँछ होइन, त्यो बेला त लुकाउनु पर्यो होला नि त।
यो माथिको यो ऊ चाहिँ काठ चाहिँ निकालिदिनुहोस् न यो सारे
यो काठ
यो बेलामा त
यो काठ
खै बल्ब हाल्नुभयो एउटा, ए यो त्यही हो, ल ठिक छ, हेरौँ त अब ठिक छ।
बल्दैछ है यहाँ।
खाएर त ग्राइन्डर नै एकदम भयो त हौ, एकदम काम त यसले पो खायो त।
उसो तारको भोल्टेज नाप्ने हो कि क्या हो? खै थ्री फेसै होला। खै तिनवटा तार छ,
थ्री फेस हो यो?
थ्री फेसकै मोटर हो अरे।
ए हो,
प्रायः थियो।
वरिपरि नै टाल्ने यसलाई।
यहीँ बन्द गर्यो। ए माथि यो ठुलो पाइपमा पानी चलाएको छैन?
उता त छैन सर, जोड्ने यहाँबाट खसाइरहेको छ सर।
त्यही त, उताबाट यसो ठुलो पाइपमा खोलामा झरिरहेको छ होइन त? गुड।
म त्यो चाहिँ देखाइदिन्छु ल एउटा, सबैले ताली मारौँ है, ताली मार्नुपर्छ, यो त ठुलो उपलब्धि हो नि।
हो, यो एउटा रमाइलो रमाइलो,
ल हेर्नुहोस् है, बत्ती पनि बोल्न लागेछ है त।
ठुलो ठुलो भन्दा पनि रमाइलो। अनि निकाल्ने भनेको त हावा चलिराख्ने डाँडा हुन्छ नि, त्यहाँ हामी एक खालको फिरफिरे लगाउँछौँ कि दुई चारवटा, अनि फेर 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 घुम्छ, त्यसले जेनेरेटर चलाएको। हामी त्यो चाहिँ पर उसो गर्छौँ हौ, वडा नम्बर 20 को वडा कार्यालय पल्लोपट्टिको त्यो के अरे बरको फेदमा गर्छौँ क्या, त्यहाँ हावा दिनभरि चल्छ, त्यहाँ कम त राम्रो हावा चल्छ त।
डाँडामा
भयो नि काम चाहिँ। ठिक छ। अब यो हाम्रो सानो अब यो डेमो देखाउनुपर्छ क्या, अनि यही डेमो अनुसार पछि ठुलो बिजुली निकाल्नुपर्छ।
धरानमा बन्यो नमो बिजुली, अर्को ठुलो पो बनिने हो।
यही डेमोमा पनि निकाल्ने हो पछि। ठुलो त्यही हो, माथि अब कोसीको पानी बनाउने कुण्ड बनाउने निर्णय हिजो भइसकेको छ, कार्यपालिकाले पास गरिदिइसकेको छ। अब 2-4 दिन पछाडि सोइल टेस्ट गर्न पठाउँछु होइन, अनि खन्न थाल्छौँ, आहाल ठुलो बनाउँछौँ, त्यो आहालबाट यतातिर पाइप झर्छ, ठुलो ठुलो तपाईँको चाहिँ नि जेनेरेटर घुमाउँछ।
बिजुली थुप्रो निकाल्छौँ। अनि यो लोड सेडिङ सोड सेडिङ के केदेखि पनि हामी मुक्त हुनुपर्छ क्या। हावामा खालि लोड सेडिङ भन्यो, विद्युत प्राधिकरणलाई हकार्यो, बस्यो, आन्दोलन गर्यो। खोइ
थपडी मार।
यहाँ बत्ती बलेको छ र राम्रो भयो, राम्रो भयो। खै म उद्घाटन गर्छु, अन गरौँ खै। ल सबैले हेरौँ है यता।
ए
यहाँ होइन त यो पानी, ए पानीदेखि चाहिँ पानी यो
हजुर,
ल यता यता आउनु त तपाईँ।
सरलाई सुन्नु दिउँ पहिला।
पत्रकार साथीहरू, पत्रकार साथीहरू,
ल थपडी मार्नुपर्छ है सबैले।
सबैले होइन,
ल सबैले थपडी मारौँ। यो त
ताली है ताली।
होइन, बस क्या अप्ठ्यारो, म तिमीलाई होइन, त्यो बस्नुपर्छ क्या।
अत्यन्त रमाइलो।
यहाँ चाहिँ बिजुली निकाल्नलाई बलिसकेको छ उद्घाटनको लागि।
हामीले खिच्नु चाहिँ खिच्नु, तर कसैले नहटाउनु।
उद्घाटन मन्दिरले यहाँ चाहिँ हो
पत्रकार साथीहरू चाहिँ आउनु
ल यो गौरवको कुरो, गौरव कुरो गर्नुपर्छ, यो गर्नुपर्छ, गौरव कुरो।
होइन, विश्वासै गर्नुहुन्न उहाँले।
ल झिलिमिली पारौँ त।
भनेर बाहिरतिर निकाल्ने हो।
भरे निक्लिन्छ।
सर रमाइलो छ त।
रिबन काटेर बस्नु पर्ने हो र मेयर सर।
हजुर
रिबिन काट्नु पर्ने रे, रिबिन
पछाडि
खै रिबन त अब रिबन खदा यस्तो
होइन, चाहिँदैन, यो ठिक छ।
होइन हुन्छ, अन गरिदियो भने
काम भयो भाइ, यो खदा चाहिँदैन।
यो काममा विश्वास गर्ने मान्छेलाई कहाँ।
काममा विश्वास हामी।
यसमा ल ल साथीहरू
रिबिन रहेछ, एकछिन रिबिन रहेछ, एकछिन
ल रेडी भयो है, रेडी।
रिबन पनि काट्नु पर्ने,
रिबिन पनि काट्नु पर्ने हुँदैन।
जाउँ न त बाहिर जाउँ, बाहिर जाउँ न त, ल बाहिर जाउँ।
ल आइसक्यो आइसक्यो, रिबन आइसक्यो, रिबन आइसक्यो है।
अनि एकछिन हामी चाहिँ पहिले बाहिर आउनु पऱ्यो क्या, यो रिबन लाउनै छ नि त।
ए त्यसो भए अलिक टाढोबाट हान्नु।
हामी बाहिर सबै बाहिर आउनु त बाहिर।
विधिवत
झिलिली
हो सबैले सबैले
अब यहाँ सफा पनि गरौँ न, अलिकति सफा गरौँ है।
ल ल ल सफा गरौँ।
अत्यन्त रमाइलो खालको छ।
यो त एकदम होइन हो नि त, चिटिक्क बनाउनु
र यो
हाइड्रो पावरको उद्घाटन चाहिँ यहाँ भइरहेछ अहिले धरानमा। जुन पहिलोचोटि मिनी हाइड्रो पावर चाहिँ
इलेक्ट्रिक च्यारिङ भयो भने चिप्लेर बल्दैन र फेरि अलिअलि फ्रिक्सन चाहियो नि।
मिनी माइक्रो हाइड्रो पावर सञ्चालनमा आइरहेको छ 750 वाट।
ल खुसीको कुरा छ अत्यन्त धेरै।
बोल्नु त राम्रो कुरा हो नि। मेयर साहब तपाईँलाई कस्तो लागिरहेको छ?
फेरि अब यो अत्यन्त खुसी लागिरहेको अवस्था छ। यो चाहिँ नि पानी त हामीले पकुवाबाटै ल्यायौँ होइन, बिजुली यहाँ बाल्यौँ। अब नेक्स्टमा के गर्छौँ भन्ने म तपाईँलाई भनिहाल्छु एकछिन यो गरिसकेपछि।
होइन। हामी काम पहिला गरेर तयारी गर्ने भएकोले यस्तो भएको।
उत्पादन गरेर बलिरहेको छ।
पहिलोचोटि रिबन
भइसक्यो।
उद्घाटन त धेरै भइसक्यो नि।
ए त परीक्षण मात्रै हो, उद्घाटन गर्ने हो। अब उद्घाटन अझै हुन्छ।
होइन, उद्घाटन त अब नै हो, अघि यो परीक्षण हो।
परीक्षण हो त्यो त, परीक्षण। अब चाहिँ फाइनल्ली हो नि त है।
अब बलेको बले।
यहाँ उपस्थित मैले मान्नुपर्ने हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू अनि यहाँ जति पनि उपस्थित हुनुभएको छ धरानवासीहरू, यहाँहरू सबैजनालाई अभिवादन, नमस्कार। आज हामीले यहाँ यो सर्दु खोलाको यो प्रोटोटाइप हाइड्रो पावरको सानो हामीले विद्युत उत्पादन गर्ने एउटा प्रोजेक्टको काम गरेका थियौँ।
हल्ला कम गरिदिनुहोस् न।
हाम्रो मेयर साहबको एउटा कन्सेप्टमा बनाइएको यो जुन हाइड्रो पावर आज चाहिँ हामीले उद्घाटन गर्न गइरहेका छौँ। यो जुन काम, यो कामबाट हामीले धरानभरिलाई काफी इलेक्ट्रिसिटी पुग्छ, विद्युत पुग्छ भन्नु यो होइन, यो मेसेज नजाओस्, तर यो चाहिँ एउटा उदाहरणीय काम अथवा यो नमुना हो।
र यो एउटा प्रोटोटाइप भन्नाले चाहिँ अङ्ग्रेजीमा भन्नाले यो नेपालीमा चाहिँ यसलाई चाहिँ उदाहरण एउटा नमुना हो, त्यसको आधारमा चाहिँ हामीले बनाएको छौँ। र यो चाहिँ कस्तो छ भने अहिले 750 वाटको यो जेनेरेटर हो, तर यसले अहिले उत्पादन गर्ने क्षमता भनेको चाहिँ पानीको हेडले गर्दाखेरि 300 वाटसम्म 400 वाटसम्म मात्रै उत्पादन गरिरहेको छ। 250 240 भोल्टको उत्पादन गरेको हामीले बुझेको छौँ। र अहिले यसमा चाहिँ हामीले अलिक केही काम बाँकी, एक्टिभिटी काम बाँकी भए तापनि अबको हाम्रो समय चाहिँ उद्घाटन गर्ने समय चाहिँ भइसकेकोले गर्दाखेरि अब हामी चाहिँ उद्घाटन गर्ने क्रममा चाहिँ हामी गइरहेको छौँ।
कहाँबाट पानी आयो?
र यो उद्घाटन गर्ने चाहिँ हाम्रो नगर प्रमुख मेयर श्री हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ यो रिबन काटिनेछ। र यो समयमा हाम्रो मिडिया साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँ हाम्रो हर्क साम्पाङज्यू सरले चाहिँ रिबन काट्दै हुनुहुन्छ, यहाँहरूको ध्यानाकर्षण होस् है।
तपाईँ अलिक तल झर्नु न, यस्तै झरिदिनु न।
यहाँ
हस्, ल
पानी खोलिदिउँ, पानी खोलिदिउँ न।
ल अब मैले पानी खोल्नु पऱ्यो होइन त। ल ल पानी
पानी खोल्यो।
पानी खोल्यो।
पानी खोल्ने काम भइरहेको छ। Switch on.
बत्ती बलो।
बधाई छ धरानलाई, बधाई छ धरानलाई।
भन्ने कुरा होइन, अत्यन्त खुसी लाग्यो।
नमुनाको सहर,
नमुनाको सहर।
निकालिएको यो बिजुलीको उद्घाटन।
हजुर,
तपाईँ जानु जानु।
रमाइलो छ। ल भित्रै आएर लगाइदिनु ल। ल एउटा उता के अरे अब
धन्यवाद। यहाँ बोल्नु दिउँ न, यहाँ अगाडि।
ए झेल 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 बत्ती ल।
बाहिर उभिएर के अरे
यहीँ उभिएर।
ल रमाइलो बिजुली बल्यो, बिजुली
बिजुली बलो।
सर्दुबाट है, सर्दुबाट। ल हुन्छ, हाम्रो तर्कजी कता जानुभयो? यता आउनुहोस्, उहाँलाई लगाइदिनुपर्छ।
अर्कोजी यता आउनु, अर्कोजी यता,
यहाँ हो, त्यहाँ उभिनु न।
ठिकै छ।
ल अब लु खोइ कता जानुभयो?
उतै होला, पर पर पर
अरू चाहिँ साथीहरू खोइ त। ल तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
ल राज सर पनि देखाउनु पर्छ।
हाम्रो खोइ हाम्रो अर्को दत्त दाई हुनुहुन्न?
त माथि नै हो।
दत्त दाइ तल हुनुहुन्छ।
ठिक छ, ठिक छ। अब के अरे अब दुई चार शब्द बोल्नै पर्यो आज त, यतिखेर बोलेर के फाइदा होइन, मुखमा बुझ ल भइगयो भने जस्तो। ल अत्यन्त खुसी लागेको छ आज यो चाहिँ नि हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ। जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण मिडियाकर्मीको तपाईँको चाहिँ नि मिडिया मार्फत हामीलाई देखिरहनु हुने धरानवासी तथा धरानभन्दा बाहिरका नेपाली भाषी जतिले हाम्रो कुरा बुझिराख्नु भएको छ, यहाँहरूलाई म भन्न चाहन्छु यो एउटा सानो उदाहरण थियो। अब यो उदाहरण जस्तै जस्तै गरेर चाहिँ अब हामीले माथि बानियाटारमा एउटा कुण्ड बनाएर ठुलो पोखरी बनाएर त्यहाँबाट चाहिँ हामी पानी झार्छौँ। र यसरी नै जसरी यो एउटा उदाहरण देख्नुभएको छ, उदाहरण भनेको सानै हुन्छ है, त्यो तपाईँको छैन पुरा तपाईँको तरकारी सबै खाइसकेर मात्रै नुन कस्तो छ भनेर चाखिँदैन नि, नुन चाख्नलाई यति यसो गरेर चाखिन्छ नि, ठ्याक्कै त्यही हो है। यो सानो प्रोटोटाइप हो। अब यसैको तपाईँको आधारमा हाम्रो चाहिँ नि पछि जलकुण्ड बनिसकेपछि धरानभरि बाल्ने गरी बिजुली उत्पादन हामी गर्छौँ। र यसरी चाहिँ हामीले एउटा तपाईँको चाहिँ नि फाल्टै खालको नयाँ काम हामीले चाहिँ धरानमा गरेका छौँ। र यसको लागि यो प्रोजेक्टको अगुवाई गर्नुहुने तर्क मगर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मेरै सहयोगी हुनुहुन्छ। चाहिँ नि उहाँले उहाँको अगुवाईमा यो भएको छ। उहाँले एक्लैले बनाउनु भएको होइन, होइन। यहाँ चाहिँ नि दत्त दाई लगायतका सम्पूर्ण सचेत धरान, स्वतन्त्र धरान के अरे ऊ के भन्छ अरे स्वतन्त्र नागरिक समाज चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण जसले चाहिँ एउटा ढुङ्गा सानो उठाएर चाहिँ होइन कहीँ कतै तपाईँको चाहिँ हामीले सघाएको होस् या एक मुठी बालुवा अथवा एउटा गिटी कुटिदिएको होस्, सम्पूर्णको योगदान हो यो।
र यो सपना चाहिँ मेरो सपना हो है। यो सपनालाई साकार बनाउनका लागि जुन एउटा औजारको काम गर्नुभयो, एउटा चाहिँ पसिना बगाएर जुन एउटा चाहिँ यसलाई यथार्थमा धरातलमा वास्तविकतामा फलाउने फुलाउने देखाउने काम जुन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो तर्क मगरज्यूलाई। उहाँले यो टेक्निकल कुराहरू विदेशमा पनि गर्नुभएको रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई यो टेक्निकल पाटो हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले अराएँ। विभिन्न के अरे समस्याहरूको बावजुद पनि उहाँले चाहिँ नि यसलाई अगुवाई गरेर यो सम्भव बनाइदिनु भएको छ। उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राजु सरलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले पनि धेरै चाहिँ तपाईँको पानीको लागि गरिराख्नुहुन्छ। हुन त उहाँ त अब पेड कर्मचारी हो होइन, कर्मचारीलाई धेरै फेरि धन्यवाद दिन थालेछ फेरि अर्को फेरि होला होइन, त्यसले गर्दाखेरि त्यो नहोस्। किन हो होइन, अलिअलि मान्छेहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तर म चाहिँ रुष्ट छैन है। म राम्रो भने राम्रै भन्नुहोस्, गाली गरे पनि म हाँसी नै रहन्छु है, प्रशंसा गरे पनि हाँसी नै रहन्छु, किनभने यथार्थ भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बडो खुसीको पल छ। अब हामी नेक्स्टमा साबुन फ्याक्ट्री बनाउँछौँ। साबुन फ्याक्ट्रीको लागि पनि उहाँलाई भनौँ क्या हो, भनौँ है। अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ र त्यो चाहिँ तपाईँको छैन मेयर कोष प्रयोग गरेर मेरो कोषबाट बन्छ र त्यसमा पनि श्रमदान दरो हुन्छ है। यो ढुङ्गा गिट्टी यसको लागि हामी पैसा गर्दैनौँ, खर्च गर्दैनौँ। रड, यो चाहिँ सिमेन्ट होइन, जस्ता पाता लगायतका चाहिँ तपाईँको त्यो किन्ने हुन्छ नि, त्यो मेसिनहरू हुन्छ है। उहाँलाई अलिक मेसिन सम्बन्धीमा केही नलेज पनि छ क्या, यो जेनेरेटर सेनेरेटर के के जान्नुहुन्छ, त्यसले गर्दा उहाँ अलिकति यो विषयमा चाहिँ राइट पर्सन हो। र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्, माया धराने नामको साबुन हामी बेच्छौँ। धरानमा कसले किन्छ? हामीले है। हामीले त्यो किनेर चाहिँ चलाएको पैसा कहाँ भेला हुन्छ? नगरपालिकामा, कसैको गोजीमा हुँदैन, एक रुपियाँ निजी लगानी हुँदैन। त्यो सम्पूर्ण नगरपालिकाको लगानीमा साबुन फ्याक्ट्री बन्छ। साबुनको नाम मैले अहिले तपाईँहरूलाई भनिहालेँ, माया धराने है। माया धराने साबुन बनाउने हो। अब त्यो पनि हेर्नुहोस् हुन्छ, लुगा धुने साबुन बनाउँछौँ सुरुमा, लुगा धुने साबुन बनाउँछौँ। अब त्यस पछाडि हेर्दै जाऊँ न, प्रमोट हुँदै जान्छ है। र त्यो साबुन फ्याक्ट्री बनिसकेपछि चाहिँ फेरि त्यो काम गर्न आउने मान्छेलाई चाहिँ हामी ज्याला दिन्छौँ, तलब हुन्छ त्यहाँ चाहिँ है। त्यो चाहिँ रोजगारी हो क्या। आखिरी हामीले साबुन किन्नै पर्छ होइन, विराटनगरबाट किने पनि, उता बुटवल कता कताबाट किने पनि किन्नै पर्छ। त्यो पैसा त बाहिर जाँदैछ नि त। अब हामी यहीँ उत्पादन गऱ्यौँ भने त्यो पैसा त हाम्रै हुन्छ होइन। तपाईँ हाम्रै भाइ भतिजो, तपाईँ हाम्रै छोराछोरी, तपाईँ हामीले नै रोजगारी पाइएको होला। हुन त अब हजारौँलाई त एकैचोटि दिन सकिन्न। म चाहिँ अब सानो मान्छे, सानै काम गर्छु होइन। यो पनि सानै बनाएँ नि, अब हेर्दै जानु न कत्रो बनाउँदै जान्छु। हिजो तपाईँको चुनावको उसमा पनि एक्लै कुदिन्थेँ, 100 भोट मात्रै ल्याउँछ यसले भन्थ्यो, कति भोट ल्याएँ त्यो चाहिँ अब थाहा होला होइन। त्यही हो, कहिले हार मान्दिनँ म। सुरुवात सानोबाट गर्छौँ। साबुन फ्याक्ट्री पनि हाम्रो सानै हुन्छ, तर त्यो साबुन फ्याक्ट्री चाहिँ बिस्तारै प्रमोट हुँदै जान्छ, बिस्तारै बिस्तारै प्रमोट हुँदै जान्छ। भोलि करोडौँ अरबौँको व्यापार गर्छ त्यो साबुनले होइन। त्यो सबै कुरा हाम्रो राजस्व बन्छ। र यसरी हामीले चाहिँ नि एउटा तपाईँको चाहिँ नि हाम्रो देशलाई समाजवादतिर, सही अर्थमा समाजवादतिर हामीले उन्मुख गराइरहेका छौँ। अब त्यसो भन्दा फेरि अरू अरू आरोप लाग्ला है, अरू अरू आरोप लाग्ला, नभनौँ होइन। हामी यो सबै कुरा चाहिँ नि एउटा समाजवादको आधारमा गरिरहेका छौँ। दिन चाहन्छु वान्स अगेन म तर्क मगरजीलाई एकचोटि धन्यवाद दिन चाहन्छु। र अहिलेलाई म यति भन्न चाहन्छु, अब नेक्स्ट प्रोजेक्ट उहाँको लिडिङमा हामी साबुन फ्याक्ट्री बनाउँछौँ है। यो पानीको चाहिँ तर्क दाई के अरे हाम्रो दत्त दाईलाई नै दिनुपर्छ है। उहाँ टेक्निकल कुराहरूमा चाहिँ, अनि पछि त्यो विन्ड मिलको टर्बाइन पनि तपाईँकै नेतृत्वमा बनाउनुपर्छ होला है। फागुनमा हामी हावाबाट पनि निकाल्छौँ विद्युत यसपालि, यो फागुन चैतमा बाल्नुपर्छ ल, तयारी भइरहेको है।
त्यतिखेरसम्ममा अर्को अब हावाबाट पनि बिजुली निस्किन्छ भन्नु सर। अब
पानी सुक्छ, हावाले चल्छ, फेरि त्यहाँ पनि उत्पादनै हुन्छ नि।
हिउँदोमा चाहिँ हावाबाट, बर्खामा पानीबाट।
त्यसरी जान्छ, हिउँदोमा हावाबाट, बर्खामा पानीबाट, त्यस्तो छ है। र यसरी चाहिँ अब धरानले एउटा नयाँ खालको अभ्यासहरू गर्दै अगाडि बढिरहेको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, भोलि सार्वजनिक बिदा, भोलि पनि श्रमदानको लागि म आउनेछु, यहाँहरू पनि आउनुहुन्छ होला। पर्सि त हाम्रो स्याटरडे झन् साह्रो त्यो भइ नै हाल्यो है। अब हामीले रोप्दै गरेको वृक्षहरू छ, यसलाई पनि हामीले स्याहार सम्भार गर्नु पर्यो। अत्यन्त खुसी लाग्छ।
आज यहाँ सबैलाई म दस औँला जोडेर नमस्कार भन्दै धन्यवाद दिन्छु। केही भन्नु छ भने भन्नुहोस् तपाईँले है। अब यो बिल उठ्दैन, बालेको बालेको गर्छ।
मैले यहाँ आजको यो जुन उद्घाटनको अवसरमा मैले केही कुरा भन्नुपर्ने नै छ। सर्वप्रथम त मैले हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबलाई श्री हर्कराज साम्पाङज्यूलाई मैले धन्यवाद दिनै पर्छ। उहाँले मलाई टेक्निकल यो कन्ट्रिब्युसनमा चाहिँ उहाँले मलाई एउटा यो कामको लागि उहाँले मलाई चुन्नुभयो, उहाँले मलाई चाहिँ दिनुभयो यो जिम्मेदारी। जब मलाई उहाँले यो जिम्मेदारी दिनुभयो, मैले खुसीको साथ मैले यो पुरा कम्प्लिट गर्नुमा चाहिँ म लागिरहेँ र उहाँले त्यो कुरा पनि सबै कुरा उहाँ बुझेर उहाँले कदर गर्नुभयो। म उहाँलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि हाम्रो स्वतन्त्र नागरिक समाज धरानको सबै समिति, सचेत धराने समूहका सबै साथीभाइहरू अनि यहाँ धरानवासी सबैलाई म धन्यवाद भन्न चाहन्छु, लगायत हाम्रो मिडिया साथीहरू। अनि यहाँ एउटा भन्नै पर्ने एउटा मैले यो आज मिडियाबाट सार्वजनिक गर्नै पर्ने यहाँ एउटा विषय पनि छ। यहाँ चाहिँ म आजको यो टर्बाइन, यो बत्ती बल्ने जेनेरेटरको बारेमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो जुन जेनेरेटर, यसको सेट चाहिँ यो जेनेरेटर, यो मिटर, भोल्ट मिटर अनि यो पाइप, यसको फिटिङ लगायत यति सामान, यति सेट चाहिँ यो टर्बाइन, यो जेनेरेटर सबै सेटमा यो चाहिँ डोनेट गरेको हलगडाका सिंहवाहिनी इन्जिनियरिङ प्रणालीबाट यो डोनेट भएको छ। यो हामीले खरिद गरेर ल्याएको होइन, उहाँहरूले चाहिँ यो डोनेट गर्नुभएको छ। उहाँहरूको चाहिँ यस नाम म पढेर सुनाउन चाहन्छु। प्रबन्ध निर्देशक टङ्कप्रसाद तिमसेना हुनुहुन्छ, उत्पादन निरीक्षक गोपाल खड्का हुनुहुन्छ, अनि रमेश प्रसाद तिमसेना हुनुहुन्छ, टेक्निकल पर्सनमा होमबहादुर लिम्बू हुनुहुन्छ, टेक्निसियन नरेन्द्र मानन्धर हुनुहुन्छ। उहाँहरूद्वारा चाहिँ आज यो प्री कमिसनिङ अनि कमिसनिङ भएर अहिले चाहिँ हामीले कमिसनिङ पछाडि चाहिँ अहिले हामीले बालिरहेछौँ। अब यसमा के क्षमता छ भन्ने कुरो अब हामीले मात्रै what measuring गरेर वाटको हिसाबमा हामीले बत्तीको हिसाब गरेर बत्ती चाहिँ हामीले यति बाल्न सक्छौँ भनेर हामी हिसाब गर्नु बाँकी मात्रै छ। अरू हामीले गरिसकेका छौँ सबै कुरा। र हामी उहाँहरूलाई पनि म मेरो तर्फबाट, हाम्रो नगरपालिकाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु सिंहवाहिनी इन्जिनियरिङ प्रणालीलाई, किनभने उहाँहरूले हामीलाई यो प्रोटोटाइप हाइड्रो पावरको लागि यो जेनेरेटर, टर्बाइन, यो सबै सेट चाहिँ उहाँहरूले हामीलाई डोनेट गर्नुभएको छ र उहाँहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यसको साथसाथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, बौद्धिक स्रोतमा हरेक स्रोतबाट विदेशबाट स्वदेशबाट सहयोग गर्नुहुने सबै महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद म भन्न चाहन्छु। र आजको जुन यो लागतमा अहिले यसलाई यो जुन अहिले मेसिन अथवा यो जेनेरेटर यो सेटमा लगभग 50,000को यो लगानी हुन्छ भने उहाँहरूले यो बराबरको चाहिँ उहाँहरूले हामीलाई फ्रीमा दिनुभएको छ, डोनेट गर्नुभएको छ। तर अर्को यो जुन यो ट्रस हाउस भयो, यो सिमेन्टको यो जुन स्ट्रक्चरहरू भयो, यसमा अरू प्लम्बिङ सामानहरू भयो, यो सबै जोड्दाखेरि लगभग 3.5 लाख जस्तो लागत भएको छ।
जस्तो चाहिँ सबै बन्दा।
यो सबै गर्दाखेरि हजुर मेटेरियल अनि यो मिस्त्री खर्च गर्दाखेरि श्रमदान बाहेक यति खर्च भएको छ। र यसमा पनि हामीलाई खर्च अनुदानबाट जुन खाजा खर्च यो सबै अनुदानबाटै आएको छ। यो पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामीले धरानको मेयर साहबले जुन कन्सेप्ट राख्नुभयो त्यो कन्सेप्टको आधारमा उहाँहरूले चाहिँ उहाँको त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहबको कन्सेप्टलाई पनि हामीलाई एकदमै हामीले सराहनीय भन्नुपर्दछ र उहाँलाई हामी धन्यवाद भन्नुपर्दछ। र आजको जुन यो प्रोटोटाइप हाइड्रो पावर उद्घाटन भएको घोषणा म गर्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिका मेयर साहब श्री हर्कराज साम्पाङज्यूले यो उद्घाटन गरिसक्नु भएको छ रिबन काटेर। र यो जति पनि उहाँले कन्सेप्टमा ल्याउनु भयो, अहिले अझै अगाडिको प्रोजेक्टहरू पनि उहाँले यो हामी बिचमा राखिसक्नु भएको छ। अब आउने प्रोजेक्टहरू पनि र त्यसमा पनि यसरी नै हामीहरू सबै देश विदेशबाट यसरी नै श्रमदान अनुदानमा जुटेर त्यसलाई पनि यसरी नै सफल पार्नुपर्छ भनेर म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइ, अब एउटा भनिदिनु।
उहाँले अवलोकन गरिसकेपछि अब उहाँले पनि दुई चार कुरा राखिदिनु होला नि त। साथी छ छैन? साथीहरू
अवलोकन गर्दै हुनुहुन्छ।
यो यसको नतातिने विधि पनि त होला होइन त? अलिअलि तातिन्छ।
अनि अर्को कुरो के रहेछ भने यसको खर्च चाहिँ हुनु पर्यो, विद्युत खर्च हुनु पर्यो। जब त्यो उत्पादन गरेको त्यो त्यही नै भयो भने चाहिँ तातिँदो रहेछ।
अटोमेटिक सिस्टम हुँदा चाहिँ तातिँदैन, त्यसलाई असर भएन। अब यो चाहिँ अब डाइरेक्ट हो नि त, बत्ती आयो गाउँमा गयो, यो मऱ्यो मऱ्यो भन्ने त्यस्तो।
त्यसपछि यसलाई सेभ गर्ने, राख्ने र त्यसले पठाउने बनाउनु पऱ्यो नि त, होइन त? त्यसो गर्दा चाहिँ खर्च
बस्छ नि, किन उता हतार किन?
धन्यवाद। धन्यवाद।
यहीँ अग्लोमै बस्नु पर्यो तपाईँ।
हजुर हजुर
यहीँबाट प्रतिक्रिया। उपमेयरजी, जस्तै यहाँ आउनुभयो, हेर्नुभयो होइन, यहाँ त पहिलो पटक बिजुली पनि उत्पादन भयो धरानमा, तपाईँको भनिदिनुहोस् न के छ त्यो?
हजुर। अब यो धरानमा चाहिँ नि थुप्रै कामहरू हुँदैछन्। अब एउटा उदाहरणीय कामहरू हुँदैछन्। हाम्रो मेयर साहबको नेतृत्वमा श्रमदान अभियान, मेयर साहबकै नेतृत्वमा चाहिँ नि वृक्षारोपण अभियान, मेयर साहबकै नेतृत्वमा अब यो पनि उहाँकै अभियानै हो। यो अभियानमा हामी सबै सरिक भएर यसलाई सफल बनाउँथ्यौँ हामी।
अहिले चाहिँ नगरे।